ल साथीहरू, सबैजनालाई welcome छ नयाँ भ्लगमा। आयो।
यो गुन्द्रुक।
ल गुन्द्रुक ढेँडो। धेरै टाढा भयो क्या, तपाईँ बस्नु त, म हेर्छु।
अचार ल्याउन अचार।
सबैजनालाई welcome छ मेरो च्यानलमा। सो आज चाहिँ मम्मी र म अब के हो, मुकबाङ भनौँ न।
कोदोको।
कोदोको भयो अनि साग छ।
सुपको साग। अचुर छ।
मिठो छ, मिठो दामी। अचार पनि मिठो भएको छ।
भाङको।
हाम्रो मम्मीले चाहिँ बब्बाल बनाउनुहुन्छ। रेकर्ड भयो। नमस्ते भन्नु सबैजनालाई, नमस्ते भन्नु।
नमस्ते।
सबैजनालाई welcome छ मेरो च्यानलमा। सो आज चाहिँ मम्मी र म अब के हो, मुकबाङ भनौँ न, लोकल। यो चाहिँ ढेँडो भयो, के को मम्मी हो?
कोदोको।
कोदोको भयो अनि साग छ।
सुपको साग।
अनि यो चाहिँ गुन्द्रुक दाल अनि यो के को अचार हो?
भाङको।
सबै मम्मीले बनाउनु भएको है। अब चाहिँ हामी खान्छौँ।
यो राख।
कुन्टे आइसकेको थियो अघि। ल कति भयो मैले हामी दुईजना गर्ने भनेर मम्मी। ल पहिला खानुभन्दा अगाडि एउटा यस्तो गरौँ न, यस्तो यस्तो।
पानी गर्नु।
ल राम्रोसँग आयो कि आएन? अघि यस्तो गर्दा आयो, त्यहाँ चाहिँ भाइलाई हेर्न लगाएको। ल खाएँ ल, म त गुन्द्रुकसँग खान्छु थोरै।
अचुर छ।
मिठो छ।
यो पहाडको गुन्द्रुक है।
कति भयो है मम्मी मैले त नखाएको।
नेनले पठाइदिएको।
दामी छ दामी। यो अचार पनि मिठो भएको छ।
भाङको।
कतिजनालाई ढेँडो खान आउँदैन होला, हामीलाई त आउँछ है, पहिलेदेखि खाएको।
हामीले
तर मैले धेरै भयो नखाएको चाहिँ।
सिस्नुको र ऊ पनि खाएको।
के?
सिस्नो ढेँडो उताको बहिनीले पकाएर दिएर बिहान सबैले खायो।
हाम्रो मम्मीले चाहिँ बब्बाल बनाउनुहुन्छ खानेकुरा। के को रे, फापरको बनायो?
होइन, कोदोको।
कोदोको।
कोदो र थोरै थियो।
कति नभने गर्ने भनेको कति भइसक्यो, गर्छु मुकबाङ गरौँ मम्मी म भनेको भ्याउ मिल्दै नमिल्दै बल्ल आज साइड जोड्यो। दामी भएछ। मम्मीले त खाइरहनुहुन्छ क्या यो ढेँडोहरू चाहिँ बनाएर।
म त एक्लै नै खान्छु।
ढेँडो अनि च्याख्ला होइन, च्याख्ला चाहिँ मलाई मिठ लागेन।
त्यसलाई दुध चाहिन्छ कि
यो ढेँडो पनि मिठो हुन्छ।
च्याख्ला।
यो ढेँडोहरू खायो भने चाहिँ दिनभरि केही खानु पर्दैन क्या, यस्तो पेटै टन्न भएर बस्छ। खाएँ ल भन्न बिर्सेछ, खाएँ ल साथीहरू।
अरे कहना क्या चाहते हो?
अमिलो अमिलो भएछ हौ।
अमिलो त हुन्छ त गुन्द्रुक, सिन्की हो त्यो पनि।
हो।
अस्ति नेनले पठाइदिनु भएको थियो सबैजनालाई।
हाम्रो मम्मी चाहिँ भेज हो, तर यो खसीको मासुसँग होइन नखाने, झोलसँग मिठो हुन्छ नि खसीको।
छ मासु खाने हो?
तर यो ऊ पनि छ मिठो भए। दामी भएको छ दामी। सो धेरै पछि आयो मुकबाङ भिडियो मेरो चाहिँ। पहिला एउटा फोटो खिच्नु पर्ने रहेछ, यसको बिर्स्यो, अब भिडियोबाट मिलाउनुपर्छ। दाल त नभए नि हुँदो रहेछ मम्मी।
दाल त नखाने।
सुपको साग।
हिजो ल्याएको थिएँ त्यहाँ लोकल पाएर। तल गएको तरकारीमा केही छैन, बेकार त्यति नै रहेछ बाँचेर तल।
अनि आज उ नै हुँदैन, आज दुधै ल्याएन।
हिजो भने।
ए, आज पनि अनि गाडीहरू चल्नै दिँदैन रहेछ। सो आज चाहिँ इलेक्सनको दिन हो साथीहरू। अनि अब आफआफ्नो भन्दा पनि को राम्रो चिनेर होइन भोट दिनु होला सबैजनाले। चिन्न त कसरी चिन्ने है,
को राम्रो को नराम्रो
को राम्रो को नराम्रो थाहा नै हुँदैन नि।
गरेपछि मात्र थाहा हुन्छ।
अब रिजल्ट आएपछि काम गरेपछि मात्रै थाहा हुन्छ।
समझ रहे हो? समझ रहे हो आप?
खान जाने हो।
पर्न त्यसलाई ल्याइदिइहाल्छ नि तपाईँलाई। टन्न त टन्न भयो, तर खाना चाहिँ खानुपर्छ थोरै। म त
कौन है ये लोग? कहां से आते हैं ये?
विश्वास थोरै खान ल्याइदिएन यता यति, तैँले भने जस्तै यति के जा लिएर आइज खाना थोरै यति
खाना हुने कि ढिँडो?
ढेँडो त छैन,
मात्रै लिएर, यति यति लिएर।
ढेँडोको ऊ चाहिँ छ है तिमीहरूले खाने मामुले।
मामु चाहिँ कतिले त धेरै खाना आउँदैन है, हो नि, कतिलाई खानै आउँदैन। पुन्टी उता कराइरहेछ, छिटो भिडियो बनाएको।
पछि सिक्या त हो नि हामीले पनि, पहिला त कहाँ जाने,
त्यही त,
अलिअलि खानै दिनुहुन्थेन पेट दुख्छ भनेर
पहिला चाहिँ ढेँडो खाने, खोले खाने, त्यस्तो चाहिँ गरिब हुन्थ्यो साथीहरू।
मामा घरमा।
अहिले चाहिँ एकदम हाइजेनिकमा गनिन्छ, एकदम राम्रोमा गनिन्छ यो ढेँडो मकैको है, कोदोको, अनि के को खान्छ अर्को फापर, यिनीहरू चाहिँ सबै अहिले एकदमै को गरिब को धनी।
अहिले फापर, फापरको सिद्धिया रहेछ कि सिस्नो।
कति राख्ने? कति?
तलबाट राख्न त्यहाँ जान्छ थोरै अलिकति यो छ।
हजुर, यो
भयो ल। साथीहरू म चाहिँ ढेँडो सकाएँ है मम्मीले भन्दा चाँडै, हुन त मेरो थोरै थियो हो,
म थोरै थोरै राखेको
बानी कि ढेँडो सँगसँगै थोरै खाना पनि खानु मन लाग्ने के।
भटमास राखेँ मिठो
रेकर्ड चाहिँ भयो कि भएन यार, भएछ रेकर्डै नभइदिएर फेरि
भनिदिनु होला त मैले
होइन। त्यहाँ तँले पनि त आफ्नो सोचमा छस् नि त। दामी भएको गुन्द्रुक अचार त झन् भन्नै परेन। सर यसरी खिच्नु भयो नि त्यो चाहिँ बिर्सेँ क्या मैले।
कस्तो मनपर्छ यो भाङको के
के हो अचार? अनि माछा मासु नखाने मान्छेले यस्तो यस्तै चिज खाने त हो नि साथीहरू।
ठुलो मम्मीले पठाइदिनु भएको थियो। त्यो ठुलो मम्मीले पठाउनु, ठुलो मम्मीले पठाइदियो कि भाङ।
अनि ठुलो छोरी बोल्नु न, त्यहाँ सुन्दैन हाम्रो भाङ उता कुसमा। हाम्रो मम्मी त योपालि त ओहो नेपाल टुर भइसक्यो है। कहिले कुसमा, कहिले चितवन, कहिले चितलाङ, अब काठमाडौँ।
एक महिनामा हिँड्ने होइन,
यहाँ हिँड्ने हो नि यो महिना हिँड्ने लेखा रहेछ क्या मम्मीको छोरा उता।
बागलुङ गएँ,
यो गुन्द्रुक चाहिँ भटमासहरू सबै राखेर बनाउनु भएको कस्तो मिठो भएको। बागलुङ कालिका जानुभयो होइन,
पञ्चकोट, बागलुङ।
नेपाल टुर भयो। ओल्ड टुर गर्न सक्यो, नेपाल टुर गर्नुभयो। आमा छोरीको मुकबाङ भिडियो पनि आयो। अनि चाहिँ अब पहिलाको त्यो होलीको भिडियो राखेपछि फेरि एउटा भिडियो छ उताको के अरे धुलीखेल गएको, त्यो पनि छ। अनि त्यसपछि आउँछ यो चाहिँ है।
हस् दाल खानु धेरै भयो।
दाल पिउँछु।
तरकारीहरू पनि धेरै छ नि त।
अन्त उ ल्याएन मैले, त्यो राखेन।
फर्सी?
होइन, काउली। यति बेर पुग्छ भनेर। फर्सी त बनाएन। बेलुका।
ल साथीहरू, हाम्रो मुकबाङ सक्यो। छिट्टो, फास्ट, सुपर फास्ट। ढिला खानेमा परेन है, मान्छेले कति धेरै धेरै खान्छ यार त्यो मुकबाङ गर्दाखेरि, त्यसरी खानै सक्दैन। राखिदिन्छु। यो साग त मैले खाइनँ। के राख्नु भएको दालमा? लसुन, के के? प्याज?
प्याज होइन, लसुन होला। लसुन र धनियाँ।
दाल।
नै, धेरै भयो।
सबैलाई अचारै त्यही हो।
छ उता नि। छ उता नि। खाने हो?
यही अचार हो सबैलाई भनेको।
हो।
यो मलाई।
ल्याएको टिमुर पो मिठो
पानी, तातो पानी हो मम्मी त्यो।
पछि खान्छु।
सो, सक्यो हाम्रो मुकबाङ। सो, सबैजनालाई धेरै धेरै धन्यवाद छ अहिलेसम्म हेरिदिनु भएकोमा। अनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो channel, please subscribe my channel. अनि मम्मी र मेरो यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला। सो मम्मी बाई बाई भन्नु। Bye bye.
एउटा भयो।